सक्ने तपाईँको श्रीमतीलाई सुत्केरी हुन व्यथा लाग्यो भने कि तपाईँको बलले हुँदैन कि सुत्केरी नै बल गर्नुपर्छ।
यहाँनिर मेलम्ची खानेपानी आयोजना निर्माणका क्रममा काम गरेर तलब नपाएका
निर्णय भनेको हामीले राम्रो कुरा गरेर आएको छ, त्यो भित्र भएन भने कि हामी 23 गतेबाट के गर्ने भन्दाखेरि तिमीलाई यहाँ काम गर्न दिने।
कर्मचारीहरू आफ्नो पैसा मागेर आयोजना अवरोध गर्ने प्रयास अझै पनि गरिरहेका छन्। यद्यपि भित्र बसिसकेका भने समिति गठन गरेर मजदुरहरूको समिति गठन गरेर रोकेको कामलाई अगाडि बढाउँदै रोकेको भुक्तानी अगाडि बढाउने भन्ने तरिकाले पहल भइरहेको छ।
हुँदैन भन्नु र अलि नमी लाग्यो भन्ने कुरा एउटै हो।
यद्यपि मजदुरहरूको यो आन्दोलन भने बाहिर हामी
पहिला मेरो कुरो सुन्नु,
हामीले 20 वर्ष भयो यहाँ काम
स्पष्ट रूपमा देखिरहेका छौँ। उनीहरू भनिरहेका छन् पटक पटक तलब निकासा गर्छु भनियो तर दिएन, हामीलाई विश्वास गर्ने ठाउँ छैन भनिरहेका छन्।
जस्तै तपाईँको अस्ति 28 गते सोभित राणाको सचिव
उनीहरूको आन्दोलन, उनीहरूको मागबारे अब उनीहरूकै मुखबाट जस्ताको तस्तै।
तलब 2 हप्ताभित्रमा हामी पेमेन्ट गर्छौँ भनेर यहाँ जो पनि बिक्छ, यो नेपाल हो, जो पनि बिक्छ।
होइन भनेको
23 गते भन्दा अगाडि काम गर्न पाइँदैन, पैसा पाइँदैन।
यहाँ बाँकी नराख्दैन कुरा गरेर आएको छु कि हामीले हुनुपर्ने कुरा। तपाईँहरूको यहाँ काम गरेको 6 महिनाको मात्रै पैसा पाएन है, हामीले जिन्दगीभर एक पैसा लिएको छैन।
यदि काम
20 वर्ष भयो यहाँ काम गरेर बसेको, चाँडै काठमाडौँमा पानी पुऱ्याउनु पर्छ है। मेन ठेकेदारलाई काम गर्न नदिने हामी, मेन ठेकेदारलाई काम
होइन, कुनै काम पनि छुन नदिने। 23 अगाडि पनि जानै नदिने हो क्या। 23 गते अगाडि जब पेमेन्ट हुँदैन तबसम्म कुनै छिनको पनि सानो ठुलो कामको कुरा कुनै सिनको पनि यदि 6 महिनासम्म
यो अब तपाईँले गरेको कुरा र हाम्रो
संरचना बिग्रे नेपाल सरकारले बिग्रिन्छ, जस्तै तपाईँको यदि 6 महिनासम्म सामान बिग्रिन्छ भनेर यिनीहरू डराउँछ भनेपछि 6 महिनासम्म के हेरेर बस्यो?
होइन 20 वर्ष भइसक्यो यहाँ। मैले हेर्नु यो प्रोजेक्टपट्टिको कुरा लिएर उनीहरू पक्ष लिएर आएको होइन, म तपाईँहरूको पक्षको एकदम ज्यान लिएर हिँडेको मान्छे।
यो मेलम्ची खानेपानी आयोजनामा सिएमसी मार्फत काम गरिरहेका तर आफ्नो भुक्तानी कामको ज्याला नपाएका मजदुरहरूको हो।
ओलीले भनेको जस्तो यहाँ एक मिनट सुन्नु, ओलीले भनेको जस्तो नि, ए छोरा मासु लिएर आऊ, जिउँदो काट्नु हुँदैन, मरेको ल्याउनु हुँदैन, मासु नलिए आउनु हुँदैन भनेर जस्तो हामी बाहिर कराएर हुँदैन।
तपाईँहरू भित्र बस्नुभयो होइन, सल्लाह गर्नुभयो, एकछिन तपाईँले के सहमत जनाउनु भयो?
हामीले
अब 23 गते भन्दा यता अब काम गर्न दिने कि नदिने भनेर?
30 गते पछि हामी काम गर्न नदिने। पहिलो अध्यक्ष हो यहाँ।
हामीलाई छिर्नु दिनु पर्यो नि त, हामीलाई छिर्नु दिनु पर्यो।
तपाईँ जान्छु भनेर भन्नु, ल अब आउँदै हुनुहुन्छ है। इडीको कुरा सुन्ने हो भने इडीको कुरा सुन्ने हो भने अलिक मास इडीको कुरा सुन्ने हो भने
मजदुरहरूलाई काम सुचारू गराउन मनाउने प्रयास भइरहेको छ तर उनीहरूले मानिरहेका छैनन्।
यहाँ 23 गते अगाडि काम गर्न दिने, 16 गते 3 करोड सिद्धिन्छ, यहाँ 16 गते 3 करोड सिद्धिन्छ, अनि 23 गतेसम्म काम गर्न दियो भने त त्यो 3 करोड हालिहाले। 20 लाखको कामलाई त्यो 3 करोडको 25,000 ठेक्का गरे।
उनीहरूले आर्थिक वर्षको अन्तिममा आएर पुरानो बजेट सुकाउने खेल आयोजनाले गर्न लागेको आरोप पनि लगाइरहेका छन्।
जस्तै अब हेर्नुहोस्, त्यही त 3 करोडको पैसा बचाउनलाई यसले होइन 20 लाखमा सिद्धिने कामलाई 3 करोड हालेर यो इडीले, अहिलेको इडीले 3 करोड हालेर अहिले यो 16 गते त्यो सिद्धिन्छ नि त, सिद्धिएपछि यो काम सिद्धिहाल्यो, पैसा हाल्न पाइहाल्यो 20 लाखको कामलाई होइन, बाँकी पैसा जेबभित्र हाल्न पाइहाल्यो। 2 महिना बाँकी छ यसको, बढी भएदेखि 2 महिना बाँकी छ यसको कार्यकाल पनि, त्यस पछाडि यो फ्याँकिने हो। त्यो बेला चाहिँ पैसा हाल्नु।
यो कुरा चाहिँ उनीहरूले हामीलाई गराएको
उनीहरूले।
संरचना जोगाउनु पर्यो भए सिएमसीले काम गरेको बेला कामको पैसा भुक्तानी दिनुपर्छ नि, कमिसनको खेलले सिएमसी भएको होइन। या भनाइ त सिएमसी भागे, सिएमसी भागे होइन, यिनीहरूले
यहाँ मजदुरहरूले सरकार आफैले आयोजनाले सिएमसी भगाएको आरोप पनि लगाइरहेका छन्।
सीएमसी भगाएको सीएमसी भगाएको हो, यो अरू कसैले भगाएको होइन, ऊ भागेर गएको नि होइन। मेन हात भने
36 करोड काम गरेर पैसा नदिएर सिएमसी भागेको। 36 करोड
36 करोड सिएमसीलाई दिया भएदेखि 36 करोडले अहिले खानेपानी आइसक्थ्यो, 2 महिनामा आइसक्थ्यो। हामी पनि त्यही काम गरेर बसेको मान्छे हो।
36 करोड सिएमसीले माग्दाखेरि 10 करोड घुस माग्दाखेरि
पहिला दिन रातिसम्म हामी ड्युटी गरेर आउँदासम्म सिएमसी भाग्छ भन्ने कसैलाई यो कुरो जानकारी छैन। सबैजना आफ्नो छ, काम गरेर पैसा दिएको छैन, वर्करले तलब पाएको छैन। ओइ त तलब किन नहाले भन्दा हाकिमहरूलाई भन्दाखेरि बोर्डले पैसा दिएको छैन, अनि बोर्डले पैसा दिएछ अनि तिमीहरूलाई तलब दिन्छौ भन्छ उनीहरू। यिनीहरूले सिएमसीले 3 चोटिसम्म, तपाईँ हामी सिएमसी त इटालीको हो नि, तर नेपाल सरकारले पैसा लानु पर्छ नि। यो अहिले गद्दार गरेको यो मन्त्री यो इडीले हो। हामी त 5 वर्ष भयो यहाँ काम गरेको, हामी कसैको पक्ष लाग्नु छैन।
सबभन्दा बेस्ट इडीलाई यहाँ हाम्रो अगाडि उभ्याएर कुरा गर्नु, इडीलाई हाम्रो अगाडि उभ्याएर कुरा गर्नु।
हामी
इडी चोर राजीनामा दे,
इडी कार्यकारी निर्देशकको विरुद्ध नारा लागिरहेका छन्।
भ्रष्टाचारी सिडी चाहिँदैन, जनता मार्न पाइँदैन, भ्रष्टाचारी इडी चाहिँदैन, जनता मार्न पाइँदैन, सब मजदुर एक हौ, सब मजदुर एक हौ, बाँकी ठेकदार नआइजो, काम गर्न पाउँदैनस्, बाँकी ठेकदार नआइजो, काम गर्न पाउँदैनस्।
आए त मरिहाल्छ नि, के को आउनु नि?
होइन, उहाँ
अहिले भनेको कसैका छोरा
इडी चोर राजीनामा दे,